तापिन्छ। अनि चाहिँ अलिक जाडो भएको, त्यही भएर अलि यसो माटो बालुवालाई चाहिँ अँक्वार्नु पर्छ हेर्नु बेला बेला। केटीलाई अँक्वारे जस्तो यसो आउँछ।
सम्पूर्णलाई स्वागत छ रम्बा भाइब्समा। आज हामी बलेफीको किनारमा छौँ। हल्का हल्का पौडी खेल्ने। ओ साथीहरू पौडी खेलिसक्नु भएको छ। हाम्रा साथीहरू आज जे होस् रमाइलो भएको छ र मौसम पनि हल्का केही गरम भइरहेको छ र हामी चाहिँ नि बलेफीमा छौँ। यो बलेफी खोलामा चाहिँ नि तैरिने कार्यक्रम भएर आज हामी बलेफीमा छौँ। रमाइलो छ र भिडियो मन पऱ्यो like, comment and share and subscribe गर्नुहोला भन्न चाहेँ। हाम्रा साथीहरू पौडी खेलिरहेका छन्, देख्न सक्नुहुन्छ। लगान चाहिन्छ। अब कहाँ हिँडेको भन् त? बलेफीमा क्यार्न हिँडेको? पौडिन हिँडेको। आज पौडिने हो बलेफीमा। अहिले कहाँ छौँ हामी भन् त? सिन्धुपाल्चोक होइन? बलेफी गाउँपालिका वडा नम्बर 4 खमारे भन्ने ठाउँमा। अब आज चाहिँ नि बलेफी खोलामा हल्का पौडी खेल्ने होइन? अब हामी चाहिँ नि बलेफी खोलातिर झर्दैछौँ र भिडियोमा चाहिँ नि अन्तिमसम्म रहेर हामीलाई साथ दिनु होला। ए दिलु, अलि अगाडि अगाडि आइज कि भिडियोमा देखिन पर्छ। अब भाइरल हुने पालो तेरो हो होइन? अब म कति भाइरल भइरहँ र होइन? अरू कस्तो लाग्छ कान्छा यो सिन्धुपाल्चोक ठाउँ कस्तो लाग्यो? ठिकै छ। घर घर आइस होइन? त्यही अब छुट्टी काटेर आएको, अब कहिले जाने त? दसैँमा जाने? ए ल ल, यहाँ बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ। बाटो यस्तो अप्ठ्यारो छ होइन? यी हामी चाहिँ नि हामी पाल्पाली हो, यी दिलु बोटे पनि पाल्पाली हो होइन?
हजुर हजुर, पालपाली
घर कहाँ भन् त, आफै भन् त, उता हेरेर भन्।
दर्पुक हो।
दर्पुक होइन?
हजुर
हाम्रो घर नजिकै त हो नि त, मेरो त गाउँले चाहिँ होस् नि होइन त, गाउँले हो होइन?
हो,
अब यहाँ पनि हामी सँगै छौँ। ठिक छ, रमाइलै छ नि जिन्दगी, ठिकै छ होइन?
रमाइलो छ।
अब अझै बढी रमाइलो त तेरो बिहा गर्न पाए अझै बढी रमाइलो लाग्थ्यो।
हुन्थ्यो के अरे खै बिहा चाहिँ
त्यो होइन, केही छैन कान्छा, समय आउँछ, समय आएपछि सब भइहाल्छ होइन? सब समयको खेल हो होइन? ठिक छ भाइ, बाटो लास्टै अप्ठ्यारो रहेछ कान्छा होइन? बाटो अप्ठ्यारो छ, आइज है।
बाटो अप्ठ्यारो छ, अलिक बिस्तारै जानु पर्यो, उल्टिन भएन।
अब हामी बलेफीमा झर्दैछौँ होइन? तर यहाँ केरा त लास्टै छ नि कान्छा है?
ए केरा घारी थुप्रै छ,
केरा घारी छ होइन?
केरा चाहिँ
यहाँ झर्न पर्ने बाध्यता भयो होइन? झर्न पर्ने बाध्यता भयो। अब गएर एक झ्वाम पौरिनु पर्यो होइन? त्यसपछि आएर सुत्न पनि पर्छ होइन? हो कि होइन? अरू केही भन्न सकिन्छ?
केही छैन।
छैन? ल, हामी पौर्नको लागि झर्दैछौँ। यहाँ यता, यो त पुल होइन, यो के हो कान्छा? यो कहाँ जाने पुल हो यो?
यो उता पारी जाने झलुङ्गे पुल।
झोलुङ्गे पुल होइन? बलेफी पारी जाने। ए यहाँ हाम्रा मित्रहरू पनि आइरहेछन्। यो खाडलमा भेटौँ नि है सानो गुरु, यो खाडलमा भेटौँ नि।
बाहिर बस्यो
ल ल ल ल, कता गयो है सानो गुरु?
ए
ए ल आइज आइज आइज।
खै बुढा पौडेको पौडेको होइन, पौडिनु भयो होइन, किन
दिललाई फोकस हो कि मेन होइन?
कसै हो सुकुटीमा
यो ढुङ्गा पहिलाबाट बोल्दै थियो अरे के, यो ढुङ्गा के पहिला बोल्दै थियो अरे।
यो पछि फुटेको हो
एउटा मैले ट्याक्क ढुङ्गा हैँसाले हान्यो भने प्याक्क फुट्यो, यस्तो बिचतिर भएको
होइन होला?
किन्न पनि
एउटा हैँसाले हान्दा यत्रो ढुङ्गा फुट्यो
सत्ययुगमा पनि यार।
हो र? हो, यही ढुङ्गाको कुरो गरिरहेको है। हो, यही ढुङ्गाको होइन?
अस्ति फ्याट्ट पारेर पाटा उता एकपल्ट उता।
यो ढुङ्गो चाहिँ के अरे एउटा महिलाले हानेर फुटेको अरे है। यो किंवदन्ती रह्यो है नि यहाँको। ढोग्ने हो। ल अहिले पनि ढोग्छौँ गएर। ल
तलपट्टि छ नि,
यो बलेफी खोला।
त्यही भएर यहाँ सर्मिला पनि भएको छ।
अरू के छ तुलवीर सर? केपी ओलीले जित्छ नि अहिले?
केपिएल त स्योर भइसक्यो, बालेन त हार्छ, बहुमत त ल्याउँदैन, त्यही 40-45 सिट चाहिँ ल्याउँछ कि।
जित्छ? बहुमत ल्याउँछ एमाले? हो ल,
जुनले ल्यायो पनि त्यही 40-45 40-45, बहुमत कसैको आउँदैन।
हो र,
त्यसपछि चुनाव पछाडि 24, 25, 26सम्म यहाँ सरकार गठन हुन्छ, सायद एमालेको सरकार गठन हुन्छ होला क्या।
हो ल धन्यवाद। यो ढुङ्गा चाहिँ अब यहाँको स्थानीयको अनुसार चाहिँ नि यो कुनै समयमा होइन, यो चाहिँ नि महिलाले चाहिँ नि हुइसाले क्वाकेर चाहिँ नि यो दुई फर्ल्याक पारेको भन्ने चाहिँ नि छ होइन। यो अब हामीहरूलाई यथार्थ त थाहा भएन होइन, तर चाहिँ नि किंवदन्ती चाहिँ त्यस्तो रहेछ होइन, हो कि होइन?
हजुर, केटाहरू पौडिँदैछन्।
ल हाम्रा साथीहरू गएर बलेफीमा सुरु गरिसकेछन्, अब हामी पनि जाँदैछौँ। छ सालो बाबु खबर ठिक छ?
ठिकै छ नि, के ठिकै छ? अँ ठिकै छ।
पौर्न जाने हौ?
पौड्न किन भर्खर पौडेर आएको, अँ फेरि जाने हो।
पौडीको ए हो, ल ल रमाइलो छ है।
हजुर। अनि हजुर चाहिँ जानु।
ल हाम्रा साथीहरू चाहिँ यहाँ
नक्राइ गरेका कुस्ती लडेछन्, रेस्लिङ।
कुस्ती लडे छन्, रेस्लिङ चलिरहेको छ यहाँ होइन। जेठा के छ?
जाडो भएर पानी ठिक छ।
जेठा के छ खबर? ठिक छ नि?
हजुर हजुर, एकदम खोलामा पौडेको, गर्मी भयो भनेर एकदम शीतल भइरहेको अहिले चाहिँ खोलामा यसो बालुवा चाहिँ जाडो भएर यसो।
कतिको रमाइलो लागिरह? पुरै शरीरमा बलुवा सलुवा लागेछ है। बोटेहरूको त छाती चिल्लै यार, बाहुनको चाहिँ नआउनु रहेछ यार।
ल
अनि कहाँ बाहुन र बोटे फरक भइहाल्छ।
ल है ल ल ल, पाल्पाका बोटेहरूको चाहिँ नि 10का दम, ल 10का दम देखायो।
यत्रो ढुङ्गा पर्दैछु। एउटा भर्याङ ल्याइदिन पर्यो।
भरे त अब उहाँ जानुपर्छ टनेलमा।
युट्युबर दाइ एउटा भाइरल के अरे भर्याङ चाहियो क्या, यहाँ भर्याङ ल्याइदिनु पर्यो। यहाँ चढ्न अलिक दुःखै छ,
ल ल चढ न चढ,
यहाँ यस्तो चिप्लो रहेछ क्या, चिप्लो समात्ने ठाउँै रहेन त। चढियो है गाइस, यत्रो ढुङ्गा चढियो।
सगरमाथामा चढ्यो।
ल ल ल ल, ए केही भन्न छ? ए भन्।
म यत्रो बुढा चढेको छु,
बुढा हो ढुङ्गा मुला।
10 लाइक दिनु पर्यो। हेर्नुहोस् यो ढुङ्गा चाहिँ यहाँबाट उताबाट पनि लम्बै छ,
अब त्यहाँबाट फुङ्गाल्ने हो।
अब फुङ्गाल्नु अहिले चाहिँ फुङ्गाल्दैन, अहिले यता ढुङ्गा हेर्छु पहिला कस्तो रहेछ।
अलि यता तल पनि झर्छस्,
हजुर अलि तल तल झरौँला।
तल झर्छस्। ल देख्न सक्नुहुन्छ हाम्रो बोटे भाइ माथि चढिसक्यो ढुङ्गामा। ल ल ल ल, कतिको चिसो छ पानी? तातै छ,
आउनु र पौडी
नुहाउन सकिन्छ? पसम त।
आउनु आउनु।
ए डुब्यो केटा, डुब्यो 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 डुब्यो, डुबी डुबी पारी। ल ल ल सुरु गर्यो। ल होइन फुङ्गाल्छु भन्छ के अरे?
कहाँ फुङ्गाल्नु हजार त?
सक्छस्? सक्छस्? ल फुङ्गाल, चोट त लाग्दैन नि? ल ल ल, कतिको चिसो रहेछ कान्छ पानी?
पानी त भयङ्कर अहिले पत्थालु चाहिँ यो देखाएको भएन।
हो। ए खै यार मलाई पनि ल्याउनु साबुन यार, साबुन ल्याएनौ?
ल अब यहाँ पौडी पछि चाहिँ नि नुहाइधुवाइ कार्यक्रम सुरु भइरहेछ। यता जेठाले नुहाइसक्यो, उता ऊ दिलुको चाहिँ नुहाउने कार्यक्रम भइरहेछ।
अब म नुहाउने हो, तपाईँ नुहाउने हो कि होइन?
यता चाहिँ नि अब नुहाउनुलाई त अब स्याम्पू भ्याएछ उम्ला सागरले। ल ल रेस्लिङ खेला केटा,
भाइरल हो भाइरल।
रेस्लिङ खेला है।
ल रेस्लिङ हेर्न म यस्तो खेल्छु।
तेरिका ल ल ल ल ल ल ल हान त हान त, ल हेर ल ल हेर ल हेर। ए हे बजारियो यार, बाहुन बजारियो यार। कालीगण्डकी यो झल्को आछ।
हजुर हजुर, यसरी हामी ताप्ने होइन, हामी चाहिँ अब पौडी पछि फेरि यसरी तापिन्छ। अनि चाहिँ अलि जाडो भएको, त्यही भएर अलि यसो माटो बालुवालाई चाहिँ अफ गर्नुपर्छ। हेर्नु बेला बेला केटीलाई अक्वाएर जस्तो यसो आउँछ, याद आउँछ यो अफ गर्दाखेरि।